नमस्कार साथीहरू, स्वागत छ सम्पूर्णमा। यो बिहानी पखको अपडेटमा स्वागत छ। म छु अहिले त्रिवी क्रिकेट मैदानको 4 नम्बर हाइमास्टकै छेउमा। यो 4 नम्बर हाइमास्टमा देख्न सक्नुहुन्छ साथीहरू, हिजो दिनभरिको कामको जबरजस्त नतिजा यहाँ बिहानै हामीले देख्न सक्छौँ। यसमा 45वटा लाइट जडान भइसकेको छ भने 25वटा लाइट जडान आज गरेर आज यो 3 नम्बरमा पनि लाइट जडानको काम सम्पन्न हुने सङ्केत चाहिँ हामीले देखिसकेका छौँ। किनभने हाम्रो हिजो 6 नम्बर हाइमास्टमा एकै दिनमा 21वटा लाइट जडान भएको छ भने यो साइडबाट पनि देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो यो 4 नम्बर हाइमास्ट, यो 4 नम्बर हाइमास्टमा भने हिजोको दिनमा चाहिँ 15वटा लाइट जडान गरेको थियो भने एका बिहानैदेखि काम गर्ने टेक्निसियन साथीहरू चाहिँ यतिखेर साइडमा आइसक्नु भएको दृश्य छ र यसमा चाहिँ हाम्रो 45वटा लाइट जडान भएको छ। 25वटा लाइट जडान गर्नुपर्ने बाँकी छ भने यो 25वटा आजको दिनमा सकाएर आजको दिनमा चाहिँ दुईवटै हाइमास्ट सकाएर चाहिँ हाम्रो 3वटा हाइमास्ट बाँकी रहनेछ। यो दुईवटै हाइमास्ट सकाउने आजको टार्गेट पनि रहेको छ साथीहरू। हाम्रो 6 नम्बरमा 10वटा मात्रै जडान गर्नुपर्ने छ भने त्यस्तै गरी हाम्रो यो 4 नम्बरमा भने 25वटा लाइट जडान गर्नुपर्ने बाँकी छ। 6 नम्बर त हाम्रो एकैछिनमा सकिहालिन्छ हैन, 10वटा मात्रै हो। यसमा भने 25वटा छ र बेलुकासम्ममा चाहिँ यसमा पनि 25वटा लाइट जडान गरेर भोलिदेखि अरू हाइमास्टहरूमा काम अगाडि बढाउने भन्ने कुरा चाहिँ हामीले सुनिसकेका छौँ। किनभने हाम्रो प्यानल साइडतिर चाहिँ सबै काम सम्पन्न भइसकेको छ भने लाइट जडान गर्ने काम मात्रै हो साथीहरू। त्यसो भएको कारणले एनपिएलमै फ्लड लाइटमै एनपिएल हुने सङ्केत चाहिँ एकदमै हामीले प्रबल देखिरहेका छौँ। यो एकदमै खुसीको कुरा पनि हो साथीहरू। साथीहरू यहाँ देख्न सकिन्छ हाम्रो यो 4 नम्बर हाइमास्टमा 60वटा लाइट जडान गरिसकेको छ भने हिजो 10वटा लाइट मात्रै लगाउन बाँकी छ। हिजो कामले चाहिँ यतिखेर यस्तो प्रगति देखाएको छ, अचम्मित प्रगति भन्नुपर्छ साथीहरू। हिजोको दिनमा चाहिँ यसमा हाम्रो 22वटा लाइट जडान गरेर चाहिँ यसमा 60वटा लाइट भएको छ। यहाँ हामीले देख्न सक्छौँ, तपाईँहरूले काउन्ट पनि गर्न सक्नुहुन्छ। 60वटा लाइट जडान गरिसकेको छ भने हिजो दिनभरिमा चाहिँ यसमा 22वटा लाइट जडान भएको छ साथीहरू। अब हजुरहरूले आफैले विचार गर्नुपर्ने हुन्छ कामले कति रफ्तार हानेको छ लाइट जडानको भन्ने। मैले धेरै बोल्नुपर्ने कुरा केही पनि छैन। यहाँ काम गर्नुको लागि फेरि टोली यहाँ साइडमा आइसकेको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। यसरी काम सुरु हुने क्रममा अब छ त्रिवी क्रिकेट मैदानको। म छु 6 नम्बर हाइमास्टमा। 6 नम्बर हाइमास्टमा आज 10वटा लाइट जडान गर्नुपर्ने बाँकी छ भने 10वटा लाइट जडान गरेर अब अर्को 1 नम्बरमा जाने भन्ने कुरा सुन्नमा आएको छ। त्यसपछि 1 नम्बरको लाइट जडानको दृश्य मैले तपाईँहरूलाई देखाउनेछु साथीहरू। यसरी 6 नम्बरमा हिजो हाम्रो 60वटा लाइट यसमा जडान भइसकेको छ। एकदमै खुसीको कुरा हो, एकदमै रफ्तार छ। एनपिएल भन्दा अगाडि नै सकाउने सङ्केत हामीले देखिरहेका छौँ। यतिखेर यहाँ साइडमा देख्न सक्नुहुन्छ काम गर्ने टेक्निसियन साथीहरू पनि यतिखेर ग्राउन्डमा यहाँ साइडमा आइसक्नु भएको छ भने अब चाँडै नै यहाँ आज 10वटा लाइट थप गरेर अगाडि बढ्नुहुनेछ। हामीले देख्न सक्छौँ यतिखेर म छु अहिले 6 नम्बर हाइमास्टको छेउमा साथीहरू। 6 नम्बर हाइमास्टमा भने यतिखेर यसरी ढकमक्क लाइट जडान गरिसकेको छ भने 4 नम्बरमा पनि काम गर्नको लागि साथीहरू साइडमा आइराख्नु भएको छ। अब भने यसमा चाँडै नै हाम्रो 10वटा जडान गरेर चाहिँ यो पनि आज बेलुकामा टेस्टिङ हुनेछ साथीहरू। आज 5 र 4 नम्बर दुइटै आज सँगै लाइट जडान हुनेछ। आजको नाइट एकदमै बबाल हुनेवाला छ साथीहरू। मैले तपाईँहरूलाई त्यो दृश्य पनि देखाउने नै छु। यहाँ देख्न सक्नुहुन्छ अहिले यतिखेर हाम्रो 6 नम्बर हाइमास्टमा जडान गरिएका लाइटको दृश्य। यो साइडबाट पनि देखाउन चाहे साथीहरू। त्यस्तै गरी यहाँ काम गर्ने टोली पनि यसरी साइडमा आएर चाहिँ अब काम स्टार्टिङ हुने क्रम जारी छ। यहाँ देख्न सक्नुहुन्छ सबै काम गर्ने साथीहरू टोली यसरी साइडमा आइसकेको छ 6 नम्बर हाइमास्टमा भने आज त बबालै देखि हुनेवाला छ काम। त्यस्तै गरी यो हो हाम्रो 5 नम्बर र 5 नम्बर अगाडि राखिएको यो हेभी जेनेरेटर। हिजो यो हेभी जेनेरेटरबाट हाम्रो लगभग 70वटै लाइटको टेस्टिङ भएको थियो साथीहरू। अहिले यस्तो बिहानी पखमा देख्न सक्नुहुन्छ। यसमा चाहिँ दृश्य एकदमै रौनकदार र यसमा चाहिँ सबै यसको एङ्गलहरू मिलाइसकेको अवस्थामा हामीले यताउति छड्के स्टेट भएको दृश्य देख्न सक्छौँ। 5 नम्बरमा यतिखेर काम रफ्तारको साथमा भइरहेको छ र टेस्टिङको काम थियो, टेस्टिङको काम पनि हिजो सम्पन्न भइसकेको छ। आज पनि यसमा र 4 नम्बरमा गरेर दुईटैमा लाइट टेस्टिङको काम हुनेछ राति साथीहरू। आज त झन् बबाल देखिनेवाला छ ग्राउन्ड। अहिले बिहानी पखमा चाहिँ 5 नम्बरमा पनि दृश्य हेर्ने हो भने चाहिँ लोभ लाग्दो नै छ एकदमै। यतापट्टि प्यानल साइडतिर काम सम्पन्न, यता हेभी जेनेरेटरको दृश्य, त्यस्तै गरी माथि हेर्ने हो भने चाहिँ ढकमक यसमा फ्लड लाइट र फ्लड लाइटको पनि एङ्गल मिलाइसकेको दृश्यले एकदमै हामीलाई रोचकजनक र रमाइलोजनक दृश्य बनाइदिएको छ साथीहरू। त्यस्तै गरी यो हो हाम्रो इस्ट जोन प्याराफिट, जुन हाम्रो भिआइपी जोन भनेर पनि चिनिन्छ। यसको माथि जानको लागि यो प्रवेशद्वारको ठ्याक्कै यो गेटहरूमा चाहिँ यसरी जालीहरू लगाएर दुईटै साइडमा यसरी जाली लगाएको छ भने यो जालीबाट चाहिँ हामीले यसरी यो भिआइपी जोनमा चाहिँ उक्लिनु पर्ने हुन्छ साथीहरू। यतिखेर देख्न सकिन्छ यसरी सबै प्रवेशद्वारहरूमा चाहिँ यसरी जालीहरू लगाउने काम निरन्तर भइरहेको छ। यहाँ देख्न सकिन्छ। म छु अहिले भिआइपी जोनको ठ्याक्कै पछाडिपट्टि हाम्रो भिआइपी जोनमा छिर्ने गेटहरूको दृश्य तपाईहरुलाई देखाइरहेको छु। एनपिएल को तयारी यसरी भइरहेको छ यतिखेर। यसरी सबै गेटहरूमा चाहिँ लागिसकेको छ यो जाली। त्यस्तै गरी यो साइडमा पनि देख्न सकिन्छ साथीहरू, यो हाम्रो यहाँनिर निर्माण गरिएको कार सोको लागि चाहिँ एनपिएल को कार सोको लागि चाहिँ यतिखेर यहाँ स्टेज बनाउने काम हाम्रो भइरहेको छ, हामीले देख्न सक्छौँ। त्यो कार राख्नको लागि चाहिँ यहाँ जडान गरेर चाहिँ यसरी माथिपट्टि यसको कार राखिनेछ भन्ने कुरा चाहिँ हाम्रो सुन्नमा आएको छ साथीहरू। यहाँ केही फ्रेमहरू अझै जडान गर्नुपर्ने बाँकी नै हामीले देख्न सक्छौँ। यहाँ साइडमा ल्याएर चाहिँ यसरी फ्रेमहरू राखिएको छ र यतापट्टि यो कङ्क्रिट ढलान पनि भइरहेको छ यतिखेर हामीले देख्न सक्छौँ। र यो स्टेजनको ठ्याक्कै राइट साइडको छेउमा बनाएको चाहिँ कार सोको लागि हामीले एनपिएल को लागि यतिखेर यसरी देख्न सकिन्छ साथीहरू। त्यस्तै गरी यहाँ ग्राउन्डमा देख्न सकिन्छ चौतर्फी यहाँ झन्डाहरू गाडिएको अवस्थामा हामीले ग्राउन्डको भ्यू पनि मैले तपाईहरुलाई देखाउने कोसिस गरेँ साथीहरू। यो ग्राउन्डमा थुप्रै झन्डाहरू गाडिएको छ। यो के को लागि हो भने यो हाम्रो लाइटिङको कोणहरू, एङ्गलहरू जुन मिलाउनु पर्ने हुन्छ राति टेस्ट गर्नुको लागि कुन लाइट चाहिँ हाम्रो कतातिर पर्छ भन्ने कुराको चेकिङको लागि चाहिँ यतिखेर यो ग्राउन्डमा यसरी यो झन्डाहरू गाडेर राखिएको छ साथीहरू, देख्न सकिन्छ। त्यस्तै गरी यो भिआइपी जोन साइडमा पनि देख्न सकिन्छ यसरी अतिथिगणहरूको लागि चाहिँ यहाँ कुर्सी जडानको काम भइरहेको छ। यतिखेर यहाँ देख्न सकिन्छ तीनवटा कुर्सी सोफाहरू चाहिँ यहाँ जडान देख्न सक्छौँ हामीले भने बाँकी यो फ्रेमहरूमा अन्य जडानको काम यतिखेर भइरहेको छ त्रिवी क्रिकेट मैदानमा। यो हाम्रो भिआइपी साइडतिरको दृश्य साथीहरू मैले तपाईहरुलाई देखाएँ यसरी। यो हाम्रो 2 नम्बर हाइमास्टकै छेउमा छ, यसरी तलपट्टि देख्न सक्छौँ हामीले। यो साइडबाट मैले पुरै ग्राउन्डको भ्यू देखाउन चाहे दर्शकबिन। यहाँ देख्न सकिन्छ हाम्रो यसरी 6 नम्बर हाइमास्ट र 6 नम्बर हाइमास्ट अगाडिको प्याराफिट र ग्राउन्ड।
हिजो यसमा सिद्धार्थ ब्याङ्कको सुटिङ भइरहेको थियो भने यो हाम्रो साइड स्क्रिनको ठ्याक्कै पछाडिपट्टि यो फ्रेम जडान गरेर चाहिँ यो क्यामेराम्यान बस्नको लागि चाहिँ यो ट्रस्ट यहाँनिर तयार गरिसकेको छ। माथिपट्टि छाना पनि लगाइसकेको छ भने यहाँ अन्य कुराहरू पनि जडान गर्नुपर्ने बाँकी नै छ। यसरी ट्रस्ट बनाएर क्यामेराम्यानको लागि एउटा यतापट्टि छ भने एउटा ठ्याक्कै यो साइड स्क्रिनको पछाडिपट्टि हामीले देख्न सक्छौँ। यसरी चाहिँ क्यामेराम्यानको लागि चाहिँ यतिखेर यो ट्रस्ट यहाँ जडान भइसकेको छ। त्यही गरी यो साइडमा पनि देख्न सक्नुहुन्छ साथीहरू, यो हो हाम्रो ठ्याक्कै यतापट्टिको यो टावरको पछाडिपट्टि र यो इस्ट जोनकै छेउतिरको दृश्य देख्न सक्नुहुन्छ। यसरी यहाँबाट पनि एउटा भित्र जाने यहाँनिर एउटा गेट रहेको छ, यहाँ हामीले देख्न सक्छौँ। र यो गेट देखि ठ्याक्कै भित्र जानको लागि चाहिँ यसरी यहाँ रेलिङहरू लगाएर चाहिँ यसमा पनि जालीहरू लगाउने काम भइरहेको छ। यतिखेर देख्न सक्नुहुन्छ यसरी ठाडो पारेर एउटा यतापट्टि लगाइसकेको छ भने एउटा ठ्याक्कै यसको यतापट्टि लगाएर बिचमा चाहिँ भित्र जाने बाटो बनाउने काम पनि यतिखेर भइरहेको छ। हाम्रो चौतर्फी एनपिएल को तयारीमा चाहिँ काम हामीले देख्न सक्छौँ यतिखेर त्रिवी क्रिकेट मैदानमा। यहाँ देख्न सकिन्छ साथीहरू, यसरी काम गर्ने टोलीहरू चाहिँ बिहानै यसरी गाडीमा चढेर साइटमा गइराख्नु भएको दृश्य देख्न सक्नुहुन्छ। काम स्टार्ट भइसकेको छ एका बिहानैदेखि चाहिँ। हवस् त साथीहरू, आजको अपडेट यति नै। म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित हुने बाचा गर्दैछु।